कम्प्लेक्स छ। साथीलाई भनिदिने, कमल सरले स्पाइनल कर्ड पढाउनु भयो, जाँचमा यो स्पाइनल कर्डको बारेमा 3 मार्क्समा सोध्छ भनिदिने। सधैँ कोरोनाको कृपा हुँदैन बाबु, सधैँ कोरोनाको कृपा हुँदैन, अब पढ्नुपर्छ। सुन है, स्पाइनल कर्डको इन्टरनल स्ट्रक्चर मैले कट सेक्सनमा काट्छु है। यो भनेको transverse section of spinal cord। एकचोटि चित्र हेर बाबु, यहाँ कति कुरो बुझ्नुपर्छ हेर न। यहाँ हेर न, पोस्टेरियर मिडियन सेप्टम भन्छ, posterior root of spinal cord भन्छ, पोस्टेरियर फ्युनिकुलस भन्छ, अनि एन्टेरियर फ्युनिकुलस भन्छ, के भन्छ, के के भन्छ। अब त्यसको लागि त तिमीले क्लासमा एटेन्ड भइहाल्नु पर्यो। र सुन है, सर्वप्रथम सुन बाबु, सर्वप्रथम यो चित्र बुझाउँछु, टाइम छ, अनि म आफ्नै तरिकाले पनि मेरो पनि चित्र छ बाबु, त्यो चित्रबाट पनि म तिमीलाई छरङ्गे पारिदिइहाल्छु है। इन्टरनली स्पाइनल कर्ड भनेको दुईटा सिमेट्रिकल हाफमा बाँडिएको छ। ल भन त बाबु, हो कि होइन? प्लिज बाबु भन, दुईटा सिमेट्रिकल हाफमा बाँडिएको छ कि छैन? इन्टरनली ल हेर त, यस कि नो? ल भन त, दुईटा सिमेट्रिकल हाफ, सुन न, SYMMETRI, symmetrical half भनेको उति नै क्या। हेर त यहाँ यो एउटा सिमेट्रिकल हाफ भयो, यो अर्को सिमेट्रिकल हाफ छ कि छैन? छ। त्यसो भए इन्टरनली स्पाइनल कर्ड भनेको दुईटा सिमेट्रिकल हाफमा बाँडिएको छ र त्यो दुईटा सिमेट्रिकल हाफमा बाँड्ने काम कसले गरेको छ तिमीलाई थाहा छ बाबु? यो पोस्टेरियर मिडियन सल्कस, यसलाई तिमीले के पनि भन्छौ थाहा छ? डर्सल फिसर पनि भन्छौ है, डर्सल फिसर। र अर्को के लिएर बाबु न त एन्टेरियर मिडियन फिसर, यसलाई तिमी के भन्दो रहेछौ? भेन्ट्रल के भन्दो रहेछ भन त फिसर। त्यसमा तिमीलाई थाहा भयो कि? एकचोटि हेर त, एकचोटि मैले पनि साइडमा बनाइदिन्छु है बाबु, क्लास कसैले पनि नछोड्ने है। यो स्पाइनल कर्ड हो, यहाँ ध्यान दिएर सुन है बाबु, यो स्पाइनल कर्ड हो। र तिमीलाई मैले के भनेको छु? स्पाइनल कर्ड भनेको दुईटा सिमेट्रिकल हाफमा बाँडिएको छ र त्यो दुईटा सिमेट्रिकल हाफमा बाँड्ने काम कसले गर्यो? यो एन्टेरियर मिडियन फिसर, यसलाई डर्सल फिसर पनि भनियो, डर्सल फिसर पनि भनियो। र अर्को सुन, यो सरी है, यो पोस्टेरियर है बाबु, यो पोस्टेरियर मिडियन फिसर, यसलाई डर्सल फिसर पनि भनियो। र अर्को एन्टेरियर मिडियन फिसर, यसलाई भेन्ट्रल फिसर पनि भनियो। ल भन त बाबु, यस कि नो? गुड। र यो जुन सेन्टर छ नि, अब यो सेन्टरमा के हुन्छ? क्याभिटी हुन्छ। त्यसलाई तिमी के भन्दो रहेछौ? सेन्ट्रल क्यानल भन्छ। र त यो भित्रको बिचमा क्याभिटी छ नि, त्यसलाई तिमी के भन्यौ? सेन्ट्रल क्यानल भन्यौ। सुन है बाबु, सेन्ट्रल क्यानल भन्यौ। र त्यसमा एकचोटि सुरुबाट हेर त, सुरुबाट बाबु सुन त, इन्टरनली सुन है बाबु, internally spinal cord is divided into two symmetrical halves by posterior median fissure, also called dorsal fissure, anterior median fissure, also called ventral fissure. In central there is presence of cavity that is called central canal. र सुन है, अब यो जुन सेन्ट्रल क्यानल देख्नु नि, हेर त, हेर यो सेन्ट्रल क्यानल छ नि होइन, यो सेन्ट्रल क्यानलमा के हुन्छ तिमीलाई थाहा छ? कोलुमनार सेल्स हुन्छ र यो कोलुमनार सेलको फ्री सर्फेसमा सिलिया हुन्छ है। त्यसो भए भन त सेन्ट्रल क्यानल लाइन्ड बाई, सुन है बाबु, central canal lined by columnar, सुन है, columnar ciliated epithelium, columnar ciliated epithelium, columnar ciliated epithelium, त्यसलाई तिमी के भन्छौ थाहा छ बाबु? त्यसलाई तिमी भन्छौ इपेन्डाइमल सेल। हेर बाबु, यो एमबिबिएस को लागि काम लाग्छ। Central canal is lined by columnar ciliated epithelium, त्यसलाई भन्दो रहेछ इपेन्डाइमल सेल्स भन्छ। र तिमीलाई थाहा छ बाबु, अब सुन है, अब हेर बाबु यहाँ है, यो सुन बाबु, यो जुन ग्रे भित्र ग्रे म्याटर छ, सुन है बाबु, यो भित्र ग्रे म्याटर छ। ल भन त, यो ग्रे म्याटर भनेको कस्तो सेपको छ बाबु भन त? एस सेपको अथवा बटरफ्लाई सेपको छ कि छैन? हेर त, यो भनेको भित्र ग्रे म्याटर छ, सुन है, यो ग्रे म्याटर छ र ग्रे म्याटर भनेको एस सेप अथवा चाहिँ that is call के हुन्छ भन त बटरफ्लाईको छ सेपको, बटरफ्लाई सेपको छ। र भन बाहिर के छ बाबु भन त व्हाइट म्याटर छ। हेर त, बाहिर के रहेछ भन त व्हाइट म्याटर छ है, भित्र ग्रे म्याटर छ र बाहिर व्हाइट म्याटर हुन्छ। र यो व्हाइट म्याटर किन भनेको? किनभने यसमा लिपिड रिच सब्सटान्स हुन्छ, लिपिड रिच सब्सटान्स। ल भन, लिपिड रिच सब्सटान्स, त्यसलाई तिमी भन्यो ल भन त, अब लिपिड भनेको के भयो? बोसो भयो।
अब बोसो कस्तो कलरको हुन्छ? सेतो। त्यही भएर यसलाई के भनिँदो रहेछ? व्हाइट म्याटर भनिँदो रहेछ। त्यसो भए इनरमा ग्रे म्याटर छ जो चाहिँ that is called butterfly अथवा एस सेपको छ र आउटरमा के हुँदो रहेछ? व्हाइट म्याटर हुँदो रहेछ। र तिमीलाई थाहा छ बाबु, अब यो ग्रे म्याटरको कारणले गर्दा नि व्हाइट म्याटरमा चारवटा जोन छ। हेर न बाबु, ग्रे म्याटरको कारणले गर्दा अब तिमीले के देख्यौ? आउटर के देख्यौ भन त ल, व्हाइट म्याटरमा चारवटा जोन देख्यौ। ल भन त, यो एउटा जोन हो, यसलाई तिमी के भन्छौ? ल्याटरल फ्युनिकुलस। हेर है, ल्याटरल फ्युनिकुलस। अर्को पनि यो के छ? ल्याटरल फ्युनिकुलस छ, माथि डर्सल फ्युनिकुलस छ र तल के छ भन त? भेन्ट्रल फ्युनिकुलस। ल भन त, यो बुझ्यो कि बुझेनौ? यो ल्याटरल फ्युनिकुलस, अर्को पनि यो पनि ल्याटरल फ्युनिकुलस हो, माथि डर्सल फ्युनिकुलस, तल के छ? भेन्ट्रल फ्युनिकुलस छ। त्यसमा due to presence of grey matter, white matter has four zones. These zones are called, that is called lateral funiculus, dorsal funiculus and ventral funiculus. Okay, yes. अब त्यस पछाडि जाउँ त, यो जुन ग्रे म्याटर छ नि हैन, यो ग्रे म्याटरमा चारवटा हर्न, चारवटा एक्सटेन्सन हुन्छ है। दुईटा एक्सटेन्सन हेर त, ग्रे म्याटरमा चारवटा एक्सटेन्सन छ, दुईटा एक्सटेन्सन भनेको चाहिँ डर्सल साइडतिर गएको हुन्छ। तिमीलाई थाहा छ बाबु, त्यो एक्सटेन्सनलाई तिमी के भन्छौ? DORSAL, dorsal horn भन्छ। र दुईटा एक्सटेन्सन भनेको भेन्ट्रल साइडतिर गएको छ नि, त्यसलाई तिमी के भन्छौ? भेन्ट्रल हर्न भन्छौ। त्यसलाई तिमी भन्दो रहेछौ भेन्ट्रल हर्न भन्छौ। र तिमीलाई थाहा छ, यो डर्सल हर्नबाट नि, डर्सल हर्नबाट के हुन्छ? सेन्सरी नर्भ फाइबर्स है। सेन्सरी नर्भ फाइबरलाई तिमी के भन्छौ? एफरेन्ट नर्भ फाइबर्सले इम्पल्सलाई स्पाइनल कर्डमा बोकेर ल्याएको हुन्छ भने अब यो भेन्ट्रल हर्न छ नि, यो भेन्ट्रल हर्नमा चाहिँ के हुँदो रहेछ? मोटर नर्भ फाइबर्स हुन्छ, त्यसले त्यो इम्पल्सलाई के गर्छ? इफेक्टर अर्ग्यानमा पुर्याउँदो रहेछ। बाबु भन, छर्लङ्गै भयो कि भएन? छर्लङ्गै भयो कि भएन? यत्रोजना विद्यार्थी छौ, छर्लङ्गै भयो कि भएन इन्टरनल स्ट्रक्चर?
হয় सर।
ल सुन है, भयो भनौँ नि। ल सुन न बाबु, सुन न, अझै सुन बाबु, अझै केही छैन, कमल नेपाल छ तिम्रो लागि, किनभने जाँचमा स्पाइनल कर्डको इन्टरनल स्ट्रक्चर भनेको जाँचमा सोधिरहेको हुन्छ, किनभने इम्पोर्टेन्ट कुरो हो। सबैभन्दा पहिला सुन है, जो जो विद्यार्थीले बुझ्नु नि, फेरि म आफ्नै तरिकाले बुझाइदिन्छु। सुन है बाबु, हेर, यो स्पाइनल कर्डको टिएस हो। सुन है बाबु, यो स्पाइनल कर्डको टिएस हेर त, यो स्पाइनल कर्ड भनेको दुईटा सिमेट्रिकल भनेको इक्वल हाफमा बाँडिएको छ, दुईटा सिमेट्रिकल इक्वल हाफमा बाँडिएको छ है, बाँडिएको छ। के को कारण गर्दा बाँडियो? एकचोटि मलाई, सरी है, एकछिन पख है बाबु, दुईटा सिमेट्रिकल हाफमा बाँडिएको छ। सुन त, के को कारणले गर्दा बाँडियो? ड्यु टु प्रेजेन्स अफ के भन त, यसलाई तिमी भन्दो रहेछौ पोस्टेरियर मिडियन फिसर है। मिडियन सल्कस भनेको नै फिसर हो है, मिडियन फिसर। यसलाई अल्सो कल के पनि भन्दो रहेछ? DORSAL, dorsal fissure. र अर्को के भन त, यसलाई तिमी भन्दो रहेछौ एन्टेरियर मिडियन फिसर है, मिडियन फिसर। र यसलाई अल्सो कल तिमी के पनि भन्यौ? भेन्ट्रल फिसर पनि भन्यौ, भेन्ट्रल फिसर पनि भन्यौ। सुन है, गुड। र यो सेन्टरमा क्याभिटी हुन्छ है। अब त्यसलाई तिमी के भन्दो रहेछौ? सी सेन्ट्रल क्यानल भन्छौ है। यो सेन्ट्रल क्यानल भन्छौ। यो central canal is lined by columnar ciliated epithelial cell. यसलाई तिमी भन्यौ इपेन्डाइमल सेल्स भन्यौ, इपेन्डाइमल सेल्स भन्यौ। अब हेर न, इनरमा ग्रे म्याटर हुन्छ र त्यो ग्रे म्याटर भनेको एस सेप अथवा बटरफ्लाई सेपको हुन्छ है। यो ग्रे म्याटर भयो सुन है बाबु, इनरमा ग्रे म्याटर हुन्छ र यो ग्रे म्याटर भनेको चाहिँ यो ग्रे म्याटर है, यो ग्रे म्याटर जुन छ नि होइन, र यो ग्रे म्याटर भनेको चाहिँ एस सेपको हुन्छ है। यो ग्रे म्याटर भनेको चाहिँ एस सेपको हुँदो रहेछ र आउटरमा के हुँदो रहेछ? व्हाइट म्याटर हुन्छ। हेर त, आउटरमा व्हाइट म्याटर हुन्छ है, व्हाइट म्याटर हुन्छ। अब यो ग्रे म्याटरको कारणले गर्दा यो व्हाइट म्याटरमा चारवटा के बन्यो? जोन बन्यो नि। हेर त, यो एउटा जोन बन्यो, यो अर्को जोन बन्यो, यो अर्को जोन बन्यो, यो अर्को जोन बन्यो नि। यो दुईटा जोन चाहिँ ल्याटरल साइडमा छ। त्यसमा यो दुईटा जोनलाई तिमी के भन्छौ? ल्याटरल फ्युनिकुलस भन्छ। सुन है बाबु, फ्युनिकुलस भन्छ। र यसलाई तिमी के भन्छौ? डर्सल फ्युनिकुलस भन्छौ, डर्सल फ्युनिकुलस भन्छौ यो जोनलाई। र अर्को भेन्ट्रल फ्युनिकुलस, हेर त, अर्को व्हाइट म्याटरमा भेन्ट्रल फ्युनिकुलस चारवटा जोन देख्यौ नि होइन। अब सुन है, अब यो ग्रे म्याटरबाट नि बाबु सुन त, यो ग्रे म्याटरबाट चारवटा एक्सटेन्सन निक्लेको हुन्छ। हेर न, चारवटा एक्सटेन्सन।
दुईटा एक्सटेन्सन भनेको चाहिँ डर्सल साइडतिर हुन्छ। त्यसमा तिमीलाई त्यसलाई के भन्छौ थाहा छ? डर्सल हर्न भन्छौ। सुन है, डर्सल हर्न भन्छौ। र बाँकी भएको दुईटा एक्सटेन्सन भनेको चाहिँ भेन्ट्रल साइडतिर हुन्छ, त्यसलाई तिमी भन्छौ भेन्ट्रल हर्न भन्छौ, त्यसलाई तिमी भन्छौ भेन्ट्रल हर्न भन्छौ। र तिमी हेर त, यो जुन डर्सल हर्न छ नि होइन, यो डर्सल हर्न कन्सिस्ट अफ, यसमा चाहिँ के हुन्छ? एफरेन्ट, सुन है, एफरेन्ट नर्भ फाइबर हुन्छ। एफरेन्ट नर्भ फाइबरलाई तिमी सेन्सरी नर्भ फाइबर पनि भन्छौ है, सेन्सरी नर्भ फाइबर पनि भन्छौ। र यो भेन्ट्रल हर्नमा चाहिँ के हुन्छ? That is call इफरेन्ट है। इफरेन्ट के हुँदो रहेछ अथवा मोटर नर्भ फाइबर हुन्छ है। मोटर के हुँदो रहेछ? नर्भ फाइबर हुन्छ। अब यो एफरेन्टको काम के हुन्छ? इम्पल्सलाई के अरे सेन्ट्रल नर्भस सिस्टमको स्पाइनल कर्डमा पुर्याउने। त्यसो भए त यो भनेको चाहिँ इन्कमिङ, सुन त, यो इन्कमिङ के हो? इम्पल्सेस भयो है, यो इन्कमिङ इम्पल्सेस भयो। सेन्सरी नर्भ फाइबरले इम्पल्सलाई स्पाइनल कर्डमा लान्छ। अब भन त, यो मोटर अथवा इफरेन्टले के गर्दो रहेछ भन त? आउटगोइङ, सुन त, आउटगोइङ के भन त? इम्पल्सेस है, आउटगोइङ इम्पल्सेस। ल भन बाबु, छलङ्गै भयो कि भएन के? यस कि नो?
यस।
यस, क्लियर, एकदम क्रिस्टल क्लियर। अरुण, अरुण, अरुण।